दोलखाको मेलुङ गाउँपालिका वडा नम्बर 7 का कृषकहरू हाते ट्याक्टर पाएपछि उत्साहित भएका छन्। जिल्लाको मेलुङ गाउँपालिका वडा नम्बर 7 को 50% र कृषकको 50% लागत साझेदारीमा अनुदानमा वडाका 22 कृषकलाई हाते ट्याक्टर वितरण गरेपछि कृषकहरू उत्साहित भएका हुन्। ट्याक्टरले छोटो समयमा नै धेरै खेतबारी जोत्न सकिने भएकाले समयको बचत हुने र गोरु पाल्नुपर्ने झन्झट नहुने कारण पनि अब निकै सहज हुने कृषकहरूको भनाइरहेको छ।
अब ट्र्याक्टर पाएपछि अब आफैले पनि केही सिकेर केही गरिन्छ, केही प्रगति गरिन्छ भन्ने कुरा लाग्यो। अब अरूको भए ल्याउनु पर्थ्यो, जोतेर गर्ने त यो भए आफ्नो भए व्यक्तिगत जतिखेर भनौँ त्यतिखेर जोत्न सिक्नु पाइयो। त्यो सिकेर सिक्छु पनि, अब जोत्न सिक्छु ट्र्याक्टर चलाउन।
तपाईँ आफै नै जोत्न सिक्नुहुन्छ अब? गोरु चाहिँ पाल्न छोड्नुभयो?
हजुर, गोरु त पोहोरसम्म पालिन्थ्यो, अहिले पालेको छैन।
के फाइदा होला दिदी ट्र्याक्टर र गोरुमा?
अब गोरुलाई अब घाँस खुवाउनलाई यता जुन सबै थोक गरेर पाली वर्षैभरि पाल्नु पर्यो। यो ट्र्याक्टर भयो, तेल भयो, अब आफूलाई चाहिँदाखेरि बसे पनि अब त्यो त्यति खर्च भएन नि त। अब त्यो तेल खर्च हुन्छ आफ्नो भयो, अरूलाई नै यसो जोत्दाखेरि केही अलिकति पैसाहरू हुन्छ, कमाइ हुन्छ भन्ने।
पाएँ। अब हामीले चाहिँ अब अरूको चाहिँ थियो, पालै नपाउने गाह्रो हुन्थ्यो। अब पैसा तिर्दा नि अब पर्खिन पर्ने, अरूको सिद्धाइसकेपछि हाम्रो पालो आउँथ्यो। अब आफ्नो भएपछि एकदम खुसी।
गोरु चाहिँ पुरै छोडियो होइन पाल्न?
गोरु त उहिलेदेखि छैन।
यसअघि चाहिँ के भाडामा ट्र्याक्टरमा जोत्नुहुन्थ्यो?
हजुर, भाडामा जोत्थ्यो, घन्टा हिसाबले जोत्थ्यो।
कति लिनुहुन्छ घन्टाको?
घन्टाको कोही 700 लिन्थे, कोही त्यो असारमा त 1000 पनि लिए, अहिले 600 मात्रै। महिलाहरूले सिक्ने भनेर दुई चारजनाले लिन्छौँ, सिक्छौँ। नभए पनि पुरुष लाउन नि त अब आफ्नो भएपछि छिटो गर्न पाइयो खेत।
आफूले थिएन, अब भयो, जोत्न पाउने भयो, अनि त्यही भएर खुसी लाग्यो।
दिदी जस्तो छ नि गोरु पाल्न छोडियो?
हजुर, गोरु छैन हाम्रो। हजुर, गोरु छैन हाम्रो। अनि ट्र्याक्टर अब अरूको ट्र्याक्टर खोजेर जोत्ने गरेको थियो। अब यो ट्र्याक्टर आफ्नो भएपछि आफैले अब जोत्न सकिन्छ। यसो अहिलेसम्म त सिकेको छैन, सिक्दै गर्ने अब।
सिक्ने पनि?
हजुर।
जस्तो गोरु चाहिँ कहिलेदेखि पाल्न छोड्नुभयो? पहिला पहिला त गोरु नै त हो नि होइन?
हजुर, गोरु नै पाल्ने गरेको थियो। अब अहिले गोरु पाल्न छोडेको चाहिँ भयो, अब 2-4 वर्षै भयो। खालि अरूकै ट्र्याक्टर लगाएर जोत्ने हो।
कति लिन्छ ट्र्याक्टरको यता चाहिँ भाडा?
घन्टाको 700।
700 रुपियाँ।
हजुर।
गोरुभन्दा सस्तो हो?
गोरुभन्दा ट्र्याक्टर धेरै सस्तो नि। अब एक हल गोरुको 3000 भन्नु थाले। अब 3000 गोरुलाई तिर्नुभन्दा 3000ले धेरै खेत जोत्ने भयो ट्र्याक्टरले। ट्र्याक्टरै सुविधा राम्रो नि, सजिलो।
तर खेत बारी चाहिँ राम्रो जोत्दैन भन्छन् नि, के हो?
अब बाली चाहिँ अलिक गोरुले जोत्या भन्दा ट्र्याक्टर जोतेको अलिक कमी नै हुने। गोरुले जोत्दाखेरि अलिक गहिरो सियो बनाउँथ्यो भने ट्र्याक्टर अलिक माथि माथि जोत्छ, त्यही भएर अलि बाली पनि अलिक कमी नै हुन्छ।
यसलाई एकदम धन्यवाद हो, किनभने मान्छे घरमा गोरु जोत्ने गोरु अहिले हरेक कुरो सबै सकिसक्यो। अब ट्र्याक्टरले सबै गर्नु थाले। ट्र्याक्टर भनेको एउटा गरेर जोत्दा नि भयो, अरू सबैले ट्र्याक्टर जोत्नु थाले। मैले नि ट्र्याक्टर लानेको कुरो गरेँ।
गोरु चाहिँ अहिले पनि छन्?
छ, अहिले पनि छन्।
के फाइदा त गोरु र ट्र्याक्टरमा?
काममा छिटो, काममा छिटो।
ट्र्याक्टरले चाहिँ?
राम्रो खुसी लाग्यो। मिस्त्री सहित पाइए हुन्थ्यो गाउँपालिकामा, दुई चारवटा मिस्त्री टोल टोलमा चार पाँचजनाले तालिम दिए राम्रो हुन्थ्यो, मिस्त्री बनाइदिए राम्रो हुन्थ्यो भन्ने छ। त्यो बेलामा मर्मत गर्ने मिस्त्री चाहियो हामीलाई, त्यही माग राखेको गाउँपालिकामा। तालिम पनि दिनु पर्यो, राम्रो हो, तालिम दिनु पर्यो।
अब गोरु पाल्न छोडिहाल्यौँ खेती किसानलाई। अब ट्र्याक्टर नभई अब जोत्न सकिँदैन, राम्रो गजब लाग्यो मलाई त।
गोरु चाहिँ पुरै पाल्न छोड्नुभयो?
अब सबै छोडिहालेँ, अब के गर्नु।
कति जतिसम्म गोरु पाल्नुहुन्थ्यो बुवा? अलिक कहिलेसम्म गोरु पाल्नुहुन्थ्यो?
सधैँ हामी झन्डै आजीवन जस्तो पाल्नै खोजिराखेको पनि हौँ। अहिले पो यो चल्ती आयो, पहिले त गोरुमै हामीले निर्वाह गरिराखेको।
अब के?
गाउँपालिकाको वडा नम्बर 7 को चालु आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार वडामा दर्ता भएका कृषक समूह र कृषकलाई 22 थान हाते ट्याक्टर वितरण गरिएको बताउनुहुन्छ वडा अध्यक्ष नवराज खड्का।
हामीले हाम्रा गाउँपालिकाभित्र रहेका कृषकहरूको विशेष गरेर व्यवसायीकरण, उहाँहरूको उत्पादन वृद्धिका लागि हामीले प्रविधि हस्तान्तरणको कुरा, सिप हस्तान्तरणको कुरा, त्यसैगरी योजना निर्माण र सहजीकरणका कुरा, समूह निर्माणका कुरा जस्ता कामहरू हामीले सबै वडाहरूमा अत्यन्त महत्त्वका साथ सञ्चालन गर्दै आएको कुरा यहाँहरू जग जाहेरै हुनुहुन्छ।
हामीले हेफर मार्फत हाम्रो मेलुङ साना किसान तथा उद्यमी विकास कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गरेका छौँ। त्यसैगरी हामीले विगतमा मेलुङ आय आर्जन कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। अहिले त्यसलाई हामीले अरू कार्यक्रम मार्फत त्यसलाई अगाडि बढाइरहेका छौँ र त्यही सन्दर्भमा मेलुङ 7 का कृषकहरूलाई विशेष गरेर पछिल्लो अवधिमा सबैजनाले गोरुहरू बेचिसक्नु भएको छ। हल्का गोरुहरू नभएको अवस्था छ। अहिले 2 महिना जोत्नका लागि वर्षभरि गोरु पाल्नुपर्ने र त्यसको सबैभन्दा बढी कामको बोझको हिसाबले महिलाहरूलाई बर्खाभरि गोरु पाल्नुपर्ने जुन खालको खर्चिलो र श्रमको हिसाबले अलिकति श्रम पर्ने भन्ने हिसाबले यहाँहरूले पछिल्लो अवधिमा कृषिमा यो हाते ट्याक्टर मिनी टिलर भन्छौँ, हाम्रो खेतबारी जोत्ने यो खालको चाहिँ प्रविधिको विकास भए पछाडि गोरुहरूको बिक्री वितरण गरेर अहिले कृषकहरू केवल एउटा भैँसी गाई पाल्ने, दौना भए पाल्ने र जोत्नका लागि त्यो नपाल्ने जुन खालको प्रविधि विकास हुँदै गएको छ। एक हिसाबले त्यो श्रमको हिसाबले उत्पादन लागतको हिसाबले त्यो ठिकै पनि हो भन्ने हामीले पनि ठानेका छौँ। किनभने अहिले पछिल्ला अवधिमा गाउँघरमा विद्यार्थी पुरुषहरू विभिन्न रोजगारको सिलसिलामा, पेसा र व्यवसायका सिलसिलामा गाउँभन्दा बाहिर रहने, कोही काठमाडौँ कोही विदेश विभिन्न ठाउँमा जानुपर्ने र त्यसको बोझ घरमा रहेका अझ वृद्ध बाआमालाई हुने यस्तो खालको परिस्थिति भइसके पछाडि गोरुहरूको विस्थापित भएको छ र एउटा ट्र्याक्टर हुँदा आफ्नो पनि र छरछिमेकीको पनि जोत्न सकिने जुन खालको चाहिँ अवस्था सिर्जना भएको छ, यसलाई हामीले एडेप्टेसन अथवा कृषिमा यो एउटा यान्त्रिकरणलाई हामीले स्वीकारेको अवस्थामा मेलुङ 7ले पनि त्यो कुरालाई मध्यनजर राखेर मेलुङको वडाभित्रको कार्यक्रमभित्र पारेर हामीले यो ट्र्याक्टर हस्तान्तरण कार्यक्रमलाई आज यहाँसम्म ल्याइपुर्याएका छौँ। यहाँ आज 22वटा ट्र्याक्टर हामीले वितरण गर्दैछौँ। यो 22वटा ट्र्याक्टरले हामी सबैलाई पुगेको छैन। हामीकोमा 75 भन्दा बढी फर्महरू भरिएका थिए र हामीले यसलाई विभिन्न खालको क्राइटेरिया आधारहरू बनाएर विभिन्न टोल बस्तीमा नछुटुन्, अलिकति खेती बढी भएका, अलिकति यो क्षेत्रमा श्रमदान गरेर अरूको पनि जोतिन सक्ने यी आधारहरू बनाएर हामीले आज 22 जना कृषकहरू छनौट गरेका छौँ। जसले यो ट्र्याक्टर पाउनुभयो यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। सही सदुपयोग गरिदिन र तपाईँले पालेको यो पाएको ट्र्याक्टरले भ्याएसम्म छिमेकीहरूको साथ सहयोग गरिदिन, यो यसमा तेल लाग्छ, श्रम लाग्छ, त्यो तेल र श्रमको पैसा राखेर सहुलियत दरमा, अरूभन्दा सहुलियत दरमा चाहिँ यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने कुरालाई पनि मैले यहाँ आग्रह र यहाँहरू बीच अनुरोध गर्न चाहन्छु। हामीले धेरै साथीहरूले यो ट्र्याक्टर पाउनु भएको छैन, उहाँहरूको अलिकति चित्त दुखाइ पनि छ। मैले यति आग्रह गर्न चाहन्छु, हामी सबै घरलाई ट्र्याक्टर दिन चाहन्थ्यौँ, तर मेलुङ गाउँपालिकाको स्रोत साधन यहाँहरू सबैलाई थाहा छ। हामीले यो सबै बजेट हाल्यौँ भने पनि एक घर एक ट्र्याक्टर दिन नसक्ने रहेछौँ। त्यसो भएको हिसाबले अहिले हामीले 20 जनालाई दियौँ। क्रमशः अरू नपाउने यो अहिले पाइसकेको हामीसँग वडामा रेकर्ड रहन्छ, लिखित रूपमा यसको दस्तावेज राखेर अब यो सुविधा नपाउने कसैलाई हामीले भोलि थ्रेसर दिनु पर्ला, कसैलाई मकै छोड्याउने मेसिन दिनु पर्ला, अथवा अन्य औजारका सामग्रीहरू अन्य नपाउने कृषकहरूलाई हामी प्राथमिकतामा राख्छौँ। तपाईँहरूले ट्र्याक्टर पाउनुभयो, भोलि आलुको बिउ नपाउन सक्नुहुन्छ, ट्र्याक्टर पाउने साथीहरूले थ्रेसर नपाउन सक्नुहुन्छ, अर्को साथीहरूले त्यो पाउनेछन्। त्यसो भएको हिसाबले अरू वडाका कृषकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले ट्र्याक्टर पाउनु भएन यो वर्ष भनेर निराश नहुनुहोस्। हामी सकेसम्म यहीँ बसेर ट्र्याक्टर हलो जोतेर बसेका कृषकहरूलाई ट्र्याक्टर हाम्रो पालाभरि हामी यो ट्र्याक्टर वितरणको कार्यक्रमलाई निरन्तरता दिन्छौँ र अधिकतमभन्दा अधिकतम कृषकहरूलाई यसको लाभ पुर्याउने कुरा वडा अध्यक्षको हिसाबले र यहाँ यो बल मलाई यो हिसाबले नै मिलेको छ। उपाध्यक्ष यहीँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत पनि यहीँ हुनुहुन्छ, उहाँको बलले समेत म यो कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरा म यहाँहरूको बीच राख्न चाहन्छु र नपाउने कृषकहरूलाई पनि एक खालको जुन खालको चाहिँ सदाशयता धैर्यता राखिदिनु भयो उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ट्र्याक्टर बनाउनका लागि हामीले 2 जना मिस्त्री भाइहरूलाई बेसिक लेभलको आवश्यक तालिम हामी उपलब्ध गराउँछौँ र त्यो तालिम उपलब्ध गराइसके पछाडि यसको मर्मत सम्मार विशेष गरेर यसको चाहिँ सर्भिसिङ भन्छौँ, गियर आयल, मोबिल चेन्ज गर्ने कामहरूका लागि एउटा दक्ष कामदारहरू हामी चाहिँ विकास गरेर लैजान्छौँ र त्यसले पनि यस्ता खालका चाहिँ सामग्रीहरू नजिकै रिपेयर हुने सम्भावनाहरू बढाएर लैजान्छ भन्ने हामीले विश्वासका साथ हामीले यो मिनी टिलर हाते ट्र्याक्टर बनाउने जो यहाँ भित्रका इच्छुक हुनुहुन्छ उहाँहरूले पनि वडामा नाम टिपाइदिनको लागि आग्रह गर्छु, जसले चाहिँ यो बनाइसकिसकेपछि बिग्रेका सामानहरू सहज ढङ्गले बनाउन सकियोस्। अब बिस्तारै यसका चाहिँ केही पाट पूर्जाहरू पनि पाउने पसलको पनि हामीले विकास गरेर लिएर जानुपर्ने स्थिति छ। त्यसकारणले यो पाट पूर्जा पाउने गरी कसैले पसल सञ्चालन गर्न चाहन्छ भने मेलुङ गाउँपालिकाले उद्यमी कोष मार्फत उसलाई थोरै भए पनि हामी सहयोग गर्न सक्छौँ। सहुलियत दरमा म पसल राखेर जान्छु भन्ने साथीहरूका लागि हामीले यो पाट पूर्जा राख्छु, म रिपेयर सेन्टर सञ्चालन गर्छु भनेर वडामा यदि निवेदन दियो र हामीसँग भएका कोषहरू मार्फत उहाँहरूलाई केही न केही हामी इन्सेन्टिभ दिएर यो पसल सञ्चालनको लागि पनि हामी आग्रह गर्छौँ।
खड्काले वडाले कृषक र कृषि मैत्री गतिविधि तथा कार्यक्रमहरूलाई बढावा दिँदै आएको समेत बताउनु भएको हो। गाउँघरमा गोरु पाल्ने चलन हराएर जान थालेको र खेतबारी जोत्न समस्या भएको अवस्थामा वडा कार्यालयले अनुदानमा हाते ट्याक्टर दिएपछि राहत मिलेको कृषकहरूको भनाइरहेको छ। दोलखामा पछिल्लो समय खेती किसानको काममा परम्परागत रूपमा गोरुले खेत जोत्ने चलन हराएको छ भने हाते ट्याक्टर लगायतका यान्त्रिक उपकरणको प्रयोग बढिरहेको छ। सडक सञ्जालको पहुँच विस्तार भएसँगै जिल्लाको ग्रामीण भेगमा खेतबारी जोत्ने काममा हाते ट्याक्टरको प्रयोग बढ्दै गएको हो। कृषकको माग र आवश्यकताको आधारमा सामग्री खरिद गरेर वितरण गरिएको वडाले जनाएको छ। आधुनिक प्रविधिको प्रयोगले कृषि उत्पादन बढ्नुको साथै कृषकलाई छिटो र सहज बनाउने उद्देश्यले पालिकाले पनि अनुदानमा ट्र्याक्टर वितरण गरिरहेको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष हिरा कुमार तमाङ।
कृषिलाई र पशुलाई हामीले अहिलेसम्मको विवरण सङ्कलन गरेर कसले लगाएको छ भन्ने कुरो त्यसको विवरण माग गरेको छ। त्यो विवरण हेरेर हामी भोलि त्यो दिनुपर्ने हो कि होइन, दोहोऱ्याएरै एउटै व्यक्तिलाई अनुदान पऱ्यो कि परेन त्यो पनि हेर्छौँ। त्यसको दोहोऱ्याएर पऱ्यो भने त्यसको पहिलेको अवस्था के छ, यदि बिग्रिएको छ, भत्किएको छ, बनाउनै नमिल्ने छ भने त्यसले ठिक छ। र अर्को कुरो 22वटा ट्र्याक्टर यहाँ जाँदैछ, पौडीमा पनि त्यो साझेदारी कार्यमा जाँदैछ। अर्को कुरो तपाईँहरूले के गर्नु पऱ्यो भने प्रत्येक वडाबाट एक एकजना ट्र्याक्टर बनाउने मान्छेलाई हामी यसपालि ट्रेनिङ दिन्छौँ। ट्र्याक्टर बनाउने मान्छे नभएर ट्र्याक्टर थन्किया छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो ट्र्याक्टर लगेर यो अहिले व्यक्तिगत रूपमा वितरण या समूहगत होला, जे जसरी भए पनि यसको उपयोगिता हुनु पऱ्यो। भोलि आफूले लाने अनि उ गर्ने र ट्र्याक्टरको पनि अलिअलि भाडा बढी भयो भने पनि गुनासो आएको छ। प्रति घन्टा चाहिँ 1000बाट अहिले घटेर 600 कतिमा आएको छ अरे। त्यो पनि रिजनेबल रेट हो कि होइन? कति तिनले दिनमा कति एक घन्टामा कति रोपनी चाहिँ यसले जोत्छन्, कति रोपनी चाहिँ यसले चाहिँ नि बिउ हाल्न उपयुक्त बनाउँछ, त्यो हेरेर त्यसको रेट निर्धारण हामी भोलि बिस्तारै गर्छौँ त्यसले क्रमशः। र ट्र्याक्टर लगेर थन्क्याउने, ट्र्याक्टर लगेर चाहिँ अरूलाई नदिने, ट्र्याक्टर लगेर चाहिँ मैले मात्रै लिनुपर्छ भन्न थाल्यो भने तपाईँको ट्र्याक्टर कुनै पनि बेला फिर्ता हुन्छ, फिर्ता भएर अरूलाई दिन्छौँ हामी। त्यसैले तपाईँहरूले यो ट्र्याक्टर लगिसकेपछि यसको उत्पादन हुनु पऱ्यो। यो ट्र्याक्टरले तपाईँको चाहिँ बारी जोत्न सहज हुनु पऱ्यो, खेत जोत्न सहज हुनु पऱ्यो र तपाईँको उत्पादन बढ्नु पऱ्यो, मकै बढ्नु पऱ्यो, धान बढ्नु पऱ्यो, कोदो बढ्नु पऱ्यो। अथवा बढ्नुको अर्थ बाला दाना मतलब त्यो बोट बढ्ने होइन, त्यो उत्पादनको उझै बढ्नु पऱ्यो, मतलब अवस्था चाहिँ बढ्नु पऱ्यो। हिजो चाहिँ नि तपाईँले चाहिँ नि 5 मुरी चाहिँ नि अन्न उत्पादन गर्थ्यो भने आज तपाईँले यो लगेपछि 6 मुरी 7 मुरी उत्पादन हुनु पऱ्यो। यदि त्यसो हुँदैन भने यो लगेर तपाईँको अर्थ छैन। जब तपाईँको उत्पादन घट्छ भने यो लानु हुँदैन। तपाईँले त्यहाँ लगेर यसको दुरुपयोग भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो सन्दर्भमा तपाईँले राम्रोसँग राख्नु होला, तपाईँको उद्देश्य चाहिँ नि नियत चाहिँ त्यो छैन होला, तर हामीले बुझ्दा त्यस्तो बुझ्नुपर्छ। त्यसैले 22 जना किसानहरू कृषकहरू जो आज यो ट्र्याक्टर तपाईँले प्राप्त गर्नै हुन्छ, यो पूर्ण 100% अनुदान हो, 50% अनुसार तपाईँको आफ्नो पनि लाग्छ यहाँ आधा। त्यसैले तपाईँहरूले यसलाई लगेर उत्पादन गर्नुहोस्। नेक्स्ट इयर अर्को वर्ष तपाईँहरूको उत्पादन बढ्नुपर्छ। तपाईँहरूको उत्पादन बढ्यो भने हामी त्यसलाई बरु उत्पादन बढिसकेपछि बजार पाएन भने हामीलाई भन्नुहोस् त, त्यसको बजारको व्यवस्थापन हामी गरौँ न। त्यसैले सबैजना 22 जना किसानहरूलाई यो अहिले तपाईँको टोलमा पाइक पर्ने मान्छेहरूले पनि यसले सहयोग गर्नुहुनेछ। सहयोग गर्दा स्वाभाविक रूपमा तपाईँले ट्र्याक्टर लिए होला, समूह मार्फत लिनुभयो अथवा व्यक्तिगत रूपमा लिनुभयो होला, यसको तपाईँले भोलि सित्तैमा उसले पनि मेरो जोत दिनुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। यसको मर्मत गर्नु पर्ला, यसलाई तेल हाल्नु पर्ला, होइन, त्यो दिन काम गर्ने मान्छेको ज्याला चाहियो होला। त्यसो गर्दाखेरि आफ्नो समूहलाई कति निर्धारण गर्ने र समूहभन्दा बाहिरले कति निर्धारण गर्ने, अथवा व्यक्तिगत रूपमा तपाईँले लानु भएको छ भने कतिसम्म दिँदा उपयुक्त हुन्छ भन्ने कुरा यसरी अगाडि बढ्नुहोस्।
पालिका अध्यक्ष हिराकुमार तमाङले कृषकहरूलाई अनुदानमा पाएका ट्र्याक्टर लगायतका सामग्रीहरूको सही सदुपयोग गर्न समेत अनुरोध गर्नुभएको छ।